आम्मामामामा लास्ट घाम छ है आज त, के हो यस्तो थेत्तेरिका। मैले फेरि भात खाँदै हुनुहुन्छ यति बेला, छिटछिट भात खानु। लास्ट घाम छ आज त, थेत्तेरिका। तलतिर जानु छ, यसो सनक्रिम एड गरेर जानु पर्यो। नानी आइज त, बिचरा खुट्टा दुखेर खै यो घाम छ लास्टै हल्का यसो लगाइदियो त सनक्रिम छिटो।
क्रिम लगाए पनि त कालो हो।
गोरो हुनलाई होइन क्या त, यो सनक्रिम भनेको अलि फुस्रो कालो भन्दा साइनिङ कालो दिन्छ कि सनक्रिम र उसले। यहाँ त लाउनु पऱ्यो नि यार, उहाँ हुँदा लाउनु थिएन। ल यता आइज न, यहीँ घाममा लगाइदिएन। खै छिटो आइज न एकछिन, ढिलो हुन्छ क्या। लास्टै घाम छ त यार, के हो यार यस्तो यार। त्यो कपडाको कलर जाने भयो त, सबै उठायो हुन्छ। मम्मीले भात खाइरहनु भयो, ल छिटछिट लगाइदियो त। यो चाहिँ के हो यो सुरुमा तैँले देखिनु पऱ्यो नि भन्न, अलि यतापट्टि आएर ल
म देखिँदैन, म राम्रो देखिन्न।
छिटो। सुरुमा के हो यो?
मोइस्चराइजर।
अलि चिच्चार भन्न, मोइस्चराइजर हो। अलिअलि गोरो गोरो भयो चाहिँ मान्छे। यहाँ हिजो अस्तिको घामले त बेसरी डढालो त मलाई त। दारी काट्न के यता यताको लिएर आइन के। हेर केटा, यस्तो बहिनी चाहिँ पाउनुपर्छ, यसो मसार मुसार पारिदिने। यो मैले ल्याएको यो सनक्रिम कस्तो हुन्छ? रोस्टोप के लेखेछ ल। अलि यता हेरेर लगाइदिए हुन्छ नि। ल कस्तो नरमाइलो छ यार यतातिर त, न्याउ न्याउ गरेर न्याउली कराएको छ यो जङ्गलतिर, सबै उराट छ।
है भयो।
हेर त हात।
मेरो हात के लाग्यो यस्तो?
ल दाइ जाऊँ। ल दाइ र म चाहिँ अब तल हाम्रो चाहिँ चण्डी पूजा हुन्छ आज चाहिँ। चण्डी पूजा बिहानै भइसक्यो, बिहान चण्डी पूजामा जान पाएन। अब त्यहाँ चाहिँ मासु सासु, कुखुराको मासु सासु खान जान लागेको म। पिकनिक हुन्छ, थोरै थोरै मान्छेहरू हुन्छन्, साथीभाइ जम्मा गरेर जम्मा भएर चाहिँ हामीले चाहिँ मासु रक्सी रोटी के के खाने खाने।
देखाउने
खै त मेरो पोका ल्याइदे,
म ल्याइदिन्न पोका त।
जा जा छिटो। बेसरी घामले पोलेको यहाँ चाहिँ एकदमै घाम छ होइन। साथीहरू यो लिएर चाहिँ म तल जानुपर्ने हुन्छ। यहाँ चाहिँ के के हालिदिनु भएको छ, टप्री रक्सी रोटी छ यहाँ, सेल रोटी। यो चाहिँ अब हामी सबै मिलेर खानुपर्ने हुन्छ। ल जाऊँ, उहाँ हाँसिरहनु भयो मम्मी। ल अब म चाहिँ उहाँ तल जाने हो खोल्सामा होइन। त्यहाँ कस्तो यो सनक्रिम एड गरेको झन् कालो निलो देखियो है, दारी जुङ्गा छि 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 ती नराम्रो। ल अब यो बाइकमा चाहिँ म उहाँ पारीसम्म, यो पारीको घरसम्म जान्छु बाइकमा, त्यसपछि बाइक जान्न, अनि त्यसपछि तल झर्नुपर्ने हुन्छ म। साथीहरू त्यहीँ छन्, एउटा अपाङ्ग एउटा मोबाइल हेलमेट सेटअप ल्याउनु पऱ्यो क्या, यो फोन सेटअप हेलमेटमा तातो होला है। ल साथीहरू अब चाहिँ म चाहिँ जान्छु होइन त्यहाँसम्म। साथीहरू केटाहरूले पूजासुजा गरेर मासु बिग्रिन्छ छिटो आऊ भनिरहनु भन्न गएर चाहिँ त्यही हो, लोकल कुखुराको मासु च्याप्प खाने हो। ल है त, बिस्तारै बिस्तारै। लास्टै घाम छ यार, बाटो पनि यस्तो हुन्छ, पाहाडतिरको बाटो फेरि यस्तो अफरोड होइन, अप्ठ्यारो पनि अप्ठ्यारो, गाह्रो हुने। तर बुलेट लिएर हिँड्न चाहिँ ठिकै हुन्छ, पल्टिन्न लोड्दैन, मजा आउँछ।
या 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 या
रेलमा आयो।
मेसै पाइन्न के।
ओ तल
तल हामी पूजा गर्न जाने चाहिँ तल मान्छेहरू जम्मा भइसक्यो होला नि त है।
Foot brake, foot brake, foot brake हान न। बिस्तारै नआत्तिकन फुट ब्रेक हान न। अलिक तल तल तल। ल हेर बाइक चलाएको ठाउँ, यस्तो बाइक चलाउनु
यो बाटो त भएन यार यहाँ त दाइ यार,
के अन्त।
कति उराट लाग्दो के दाइ यार, न्याउ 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 गरे।
अनि यहाँ जति रमाइलो के छ त? फुट फुट
के भुद्रा रमाइलो नि यस्तो पनि यार।
यो रमाइलो।
हपक हपक ताते हो। दाइको घर पनि आइसक्यो। ओइ दाइ के हो यस्तो?
अरे हिँड न, क्लच नल्याऊ, दुइटै ब्रेक ठ्याक्क
अवस्था लिन पर्यो नि, म त लिएर हिँड्छु।
अलिअलि त हुन्छ कि खल्लाको ऊ छुट्याउनु भयो अरे। मेरो बुढिया।
ल फाइनल्ली दाइको घर चाहिँ आइयो। अब चाहिँ म तल जानु पर्यो। दाइ तपाईँ जानुहुन्न तल? यहाँ भाउजूले चाहिँ मसला पिनिरहनु भयो। के बनाउने यार भाउजू? ए तपाईँहरूले त आज त कतिवटा कुखुरा पूजा गरेको अरे?
चारवटा पाँचवटा
यता हेरेर भन्नु, कतिवटा
एउटा हेरेर भन्नु
कतिवटा पूजा अरे रे?
चार पाँचवटा हो।
भाले हो। ल ल अलि मिठो बनाउनु, साँझ आउँछु ल खाना। हुन्छ कि हुन्न?
हुन्छ आउनु
खोइ त भाले अनि पोलेर भ्याइसक्नु भयो।
दिएको त बिहान बरु छोरा मान्छेहरू त्यस्ता छन् बिहान।
ल त ल दाइ म गएँ है त, है 12 बजिसक्यो। ल ल साथीहरू, अब म चाहिँ यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। यहाँबाट तल चाहिँ गाडी जान्न, बाइक जान्न होइन। अब यहाँबाट फेरि गोरेटो बाटो जानुपर्छ, ओह्रालो बाटो होइन। खुट्टा कस्तो लग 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 काम छ क्या, पानी नपरेर होला क्या होइन। पहिला यही बाटो कति हिँडियो, आजभोलि यही बाटो हिँड्न दुःख लाग्छ। त्यस्तै छ, के गर्ने, हिँड्नै पर्यो होइन। तल चाहिँ आज चाहिँ बुद्ध जयन्ती, हाम्रो चाहिँ देवीको पूजा पनि हुन्छ क्या। यहाँ चाहिँ चण्डी देवीको पूजा पनि हुन्छ। अनि चण्डी देवीको पूजा बिहानै भइसक्यो, म चाहिँ जान पाएन होइन पूजामा। जाने भन्दा भन्दै म सबै त्यस्तै भयो, घरमा काम थियो। यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। अनि त्यही हो, घाम थियो, यस्तो घाम छ 12 बजे होइन। यस्तो घामले हेर्नु न पुरा डढिसक्यो यार, औकातमा आइसक्यो होइन। अलिअलि गोरो गोरो छाला भइरहेको थियो, फेरि अब उस्तै होइन कालो भइसक्यो। सनक्रिम लाएर हिँडेको झन् कालो देखिएको छ। यहाँ चाहिँ यस्तो खानेकुरा लिएर हिँडिरहेको छु, यो मासुसँग खानलाई। यो टपरी पनि छैन अरे, अनि टपरी लिएर आइज भन्दै थियो। अनि रक्सी छ, रक्सी केटाहरूले खान्छ। म चाहिँ अब त्यस्तै हो होइन। अब यो बाटो हिँड्नुपर्ने चाहिँ यस्तो ओह्रालो छ, जाने चाहिँ उहाँ तल खोल्सामा हो, गहिरामा। अहिले म तपाईँहरूलाई देखाउने नै छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो कस्तो लागिरहेको छ। ब्याक टु ब्याक भ्लग हाल्न पाइरहेको छैन, किन भन्दा म गाउँमा छु। गाउँमा फेरि नेटै नचलेर अस्ति अपलोड गरेको आधा पनि अपलोड भएको छैन। भिडियो 3-4वटा भइसकेको छ, आउँछ। आजको भिडियो पनि कहिले आउँछ थाहा छैन। त्यही हो, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, एउटा सपोर्ट होइन, माया देखाइदिनु होला, दिनु होला। त्यही भन्न चाहेँ होइन। यहाँ याउ याउ गरेर यस्तो कराएको, यो न्याउली भन्छ क्या साथीहरू, यो न्याउलीको आवाज हो, कहाँ बसेर कराएको थाहा छैन, सुन्नुभयो। तर यो न्याउली कराएको त कस्तो उराट लाग्छ के जङ्गलमा होइन। मेरो घर उहाँ पारी छ होइन, यस्तो छ, यहाँ पारी हो मेरो घर चाहिँ। त्यो दुइटै घर हाम्रो। घरहरू धेरै छैन, अलि माथि छ 4वटा घर। त्यही हो, यो पारी बाहुनटोला भन्छ यसलाई चाहिँ, भैँसीकट्टा। त्यही हो, कहाँ बसेछ कि त्यो न्याउली कराएको कराइ छ। यस्तै छ साथीहरू, गाउँघर होइन यस्तै हुन्छ, यस्तै छ, के गर्ने। ऊ त्यहाँ बसेर कराएको छ त्यो चरा, हेर्न सक्नुहुन्छ। ऊ उहाँ बसेर कराएको रहेछ, हेर्नु है, म तपाईँलाई देखाइदिन्छु। यो कराएको चरा चाहिँ यो हो, यो चरा कराएको चाहिँ यो एउ एउ गरेछ नि। दुईवटा छ त्यहाँ भालेर पोथी, देख्नुभयो, यहाँ बसेर कराइरहेको छ। फाइनल्ली म चाहिँ यहाँ पूजा गर्ने ठाउँमा आइसकेँ। केटाहरू यहाँ बसिरहेको छ। ह अनि लास्टै गर्मी छ है। यति हो, हामी खाएर भइसकेको।
खान त भ्याइन्छ, काम भएन।
ल
10 जना ल्याएर पत्री लिएर 4-5
पत्री ल्याउनु पठाएको होइन त अनि।
खाएर भ्याएर पट्टी ल्याउने।
ए नमस्ते हजुर,
कसलाई देखाएको र?
तपाईँलाई। ल यहाँ त केटाहरूले खाएर भ्याइसकेको रहेछ र हामी चाहिँ यति हो, थोरै छौँ। अब हामीले पनि खानुपर्ने हुन्छ।
10 जना हो।
खोइ त अरू आएनन्, अरू बेला त थुप्रै हुन्थ्यो नि त।
खानु पर्ने हुन्छ होइन, खान्छु अब भन्नुपर्छ।
गैल बजाउनु भएन।
खानु पर्ने हुन्छ अरे।
बेर हुन्छ मलाई भन्नु कि
ओइ मनिष, हो त्यो एक भाग निकाल, झपिन गरिदे।
भन्छ।
बस्ने चप्पलमा बस्ने
सिधा तिम्रो मासु छैन है आधा, तिम्रो मासु आधा छैन क्या।
के हो त नि यार यस्तो त यार, ठेट रमाइलो भएन नि त। हामी त यति थोरै रहेछौँ त आज त।
होइन
तर अरू बेला चाहिँ अलि धेरै हुन्थ्यो। आज के गर्नु त नि, आजभोलि अब मान्छेहरू सबैजना घट्दै घट्दै गइरहन्, त्यसले गर्दाखेरि अहिले चाहिँ हामी यतिजना रहेछौँ होइन।
रक्सी त मिठै रहेछ त।
रक्सी मिठो छ।
चाका अलग
ल फाइनल्ली मेरो भागमा चाहिँ यति कुखुराको मासु आइसक्यो।
पूजा अबेला काम सुरु हो।
भारसेहरूले हेर त यहाँ सबै भ्याइसकेछन्। खै समाउनु त यो
पत्ती ठुलो हो, मासु त धेरै छ यहाँ। टपरी चाहिँ ठुलो हो।
एउटा खान्छु है। लोकल हो, मिठो छ, टेस्टी क्या। बादल के लिनुभएको? रक्सी खै त मासु, मासु खै त छ नि त यहाँ,
रक्सी ल्याइदिउँ यहाँ। ल घर त्यही चाहियो।
घर पठाइदिएँ कि मैले आउनु
खानु खानु भयो।
निकाल्नु न एउटा, यो निकाल्नु न।
यहाँ घाममा डरै कस्तो भइरहेको छ। जस भन कोला।
पैसा उठाउनु त त्यसको के गर्नु त।
ल ल।
अब खाइयो 2 वर्षपछि लोकल कुखुराको मासु, मिठो छ। ऊ आउँदैछ त्यहाँ फेरि।
केटी मैले मात्र होइन अरे।
हेलो गाइज, सुरुमा अन्टीबाट सुरु है। हाम्रो अङ्कल त ठ्याक्कै खानुभयो ल। केटा
यो डुर्के, यो देखेको डुर्के लुकेको बुढी गराएको।
खै ल्याउ त हेरौँ।
बुढीको त्यो त हेर्ने हो भने
यहाँ केटाहरूले बनाएको कसको बुढी गरे? ऊ भाइको बुढी। यस्तै छ साथीहरू गाउँघरतिर, अब यस्तै हो होइन। अब मान्छेहरू पनि धेरै छैनन्, सबै लाखापाखा, कोही परदेशतिर होइन, कोही आफ्नो काममा। त्यसले गर्दा आज यो साल चाहिँ अलिकति कमै मान्छे हो होइन, अलि मजा पनि आएन क्या। र म ढिलो पनि आएँ होइन, यहाँ पूजासुजा गरेको थियो, अब देखाउन पनि पाएन होइन। मासु खाने रक्सी खाने होइन, यस्तै छ गाउँघरतिरको चलन होइन र बुनु हो भनिदेऊ न।
लगभग 15वटा जति काट्यो कुखुरा आज।
हो ल म जान्छु अब।
ल ल आइज, छिटो आइस, चाँडै आइस।
ठिक छ नि, चस्मा लगाएर जानु पर्छ,
कहाँ त बाइक फेरि यहीँ र के करास यो कलेज
माथि छ। ल साथीहरू म चाहिँ आज बुटोल जान लागेको। अब हिजो त्यस्तै भयो, खासै रमाइलो भएन क्या, यतातिर खासै रमाइलो लागेन मलाई, त्यही भएर अब म चाहिँ जान लागेको बुटोलतिर।
देवीले फोन आएको ल
गर्मी छ झन् त। ल आएँ म गएँ है, सुते छोड्न जान्न सेली यो म लिएर जान्छु है।
छोड्न जाने यसलाई छोड्न जाने बसेको छु। नै घामले कसले अल्काला टिप्यो, अल्काला छ।
यहाँ राख्न पर्यो। ल गएँ ल।
बाबालाई गयो भने जा, बाबालाई गएँ म भन्नु के भने हो?
गएँ भनेर जाने बाबालाई।
थुप्रै छ क्या,
पर्फ्युम छैन नानी,
थुप्रै छ क्या भनेको बटौली।
खै लेडिज भयो भने हानेर जानु पऱ्यो, मैले ल्याइनँ। चलाउनु पऱ्यो।
कहिले कहिले जान्छ नि।
काम चलाऊ के।
ए ल, हिजो बोलाएको आएन के अरे, कोही पनि राइल बेडमा आउनु भएन, लोसीमा आएनन् के अरे।
ल ल साथीहरू, म चाहिँ अब बुटोलतिर जाने होइन। हिजो त्यो खासै रमाइलो भएन क्या, मैले फुल भिडियो पनि गराएन होइन, मजा नि आएन, भिडियो गराउनु नि मजा लागेन क्या।
के गरे?
त्यस्तो घाम मात्रै, जता हेऱ्यो घाम, जता हेऱ्यो घाम, त्यही भएर यो विन्टर लगाएको ठिक छ नि।
राइल बेडमा आउनु भएन के अरे भनेको है।
छोटो छ, राम्रो भएन।
लामो।
ल मम्मी गएँ, ल ल है ल।
ल ल ल ल ल ल ल, सबै सम्पत्ति।
तेरि हाम्रो यस्तो छ क्या भाइ भाइ। ल म गएँ ओ बाबा, गएँ म बुटोल। खै अब हेरौँ, अब जानु पऱ्यो। ल अब 2-4 दिनलाई यहीँ छोडेर ल ल अब चाहिँ 2-4 दिन गर्मी छ कि यता पनि यार, बस्नै सकिनँ, झ्याउ लाग्ने यार, सुनसान छ हेर्नु त, कहाँ जाऊँ के गरौँ, औडा भएर म त हिँडेको। बुटोलतिर गर्मी भयो भने यसो साथीभाइ भेटघाट अब रमाइलो हुन्छ नि त, यहाँ त छैन। अब यस्तो छ हाम्रो बाउको सम्पत्ति यहाँ छ, बुढो मान्छेले यस्तो गाडी लिएर अफरोड हिँड्ने अरे। ल साथीहरू, अब चाहिँ म चाहिँ लाग्नुपर्ने हुन्छ। यो झोलालाई कसो गरौँ त, दुईवटा झोला भिरेर उहाँ साथी फेरि उहाँ तल छ। अहिले चाहिँ म यहाँ एक्लै जाने, तल खोलाबाट फेरि कमरेड जानुहुन्छ, कमरेड म भएर जाने हो। झोले हो त फेरि यसरी। ल साथीहरू है त, आजलाई चाहिँ यति गरौँ। त्यही खासै रमाइलो भएन। टाढा के भन्छ, टाढा भएर पनि एक पल बिर्सन नसकिने मान्छे हौ तिमी। खतरा लेखेछ त है। हाम्रो बाबाले लिनुभएको के अहिले यो चाहिँ, अब बुढो हुनुभयो, नचलाउनु घर बस्नु भन्दाखेरि नमान्ने, पैसा चलाइरहने बानी, त्यही भएर निद्रा लागेन होला बुढालाई। ल अब म चाहिँ जानुपर्ने हुन्छ। ल अब चाहिँ खै त अब मोबाइल सोबाइल अडाउनु मिल्ने भए अडाउनुहुन्थ्यो, अब छैन। एउटा हेलमेट किन्न पऱ्यो नयाँ, टक्क लाएर। ल है त साथीहरू, अब म चाहिँ बुटोल लागेको, बाटो अप्ठ्यारो छ, बिस्तारै जानु पर्ला। 12 बजे, 12 बज्यो, 1:30 बजीतिर पुग्छु म। ल साथीहरू बाई।